संविधान विधेयकको पहिलो मस्यौदाबारे जनताको सुझाव सङ्कलनको काम शुक्रबारबाट औपचारिक रूपमा सुरु भएको छ। बिहिबारको संविधान सभा बैठकले सभाको नागरिक सम्बन्ध समितिको संविधानको विधेयकको पहिलो मस्यौदा प्रचार प्रसार बारेको कार्ययोजना पारित गरेपछि शुक्रबारबाटै जनताको राय सङ्कलन सुरु भएको हो। जनताको राय सुझाव सङ्कलनका लागि संविधानको मस्यौदासहित प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजनमा कर्मचारीहरू खटेका छन्।
संविधान सभाको अध्यक्षज्यू र उपाध्यक्षज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू उहाँहरू बाध्यकारी हुनुहुन्न, तर उहाँहरू पनि जानबाट रोकिनु चाहिँ हुन्न। यसरी उहाँहरू समेतको अब टिमले जब हामी विभिन्न ठाउँबाट सुझावहरू प्राप्त गर्छौँ, त्यो सुझावको लागि कर्मचारी साथीहरूले बेलुकै पछि पठाउनु भइसकेपछि त्यो कुरा हामी यहाँ प्राप्त गर्दै गर्दा त्यसलाई सँगसँगै संस्थागत पनि गर्दै गर्छौँ, डकुमेन्टेसन अभिलेखीकरणको काम पनि गर्दै गर्छौँ। र यो समितिको हाम्रो लिमिटेसन, हाम्रो दायरा भनेको सुझावहरूलाई विश्लेषण गर्ने हो, हामी संश्लेषण गर्दैनौँ।
मस्यौदाको प्रति वडा वडासम्म पुर्याउन मस्यौदाको पूर्ण अंशसहित 2 लाखभन्दा बढी प्रति गोरखापत्रमा शुक्रबारै छापिएको छ। जनताको सुझाव लिनको लागि सबै सभासद निर्वाचन क्षेत्रमा पनि खटिनेछन्। त्यसक्रममा सभासदले जनतासँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने व्यवस्था मिलाइएको छ। चिठीपत्र, इमेल र टोल फ्री अर्थात् पैसा नलाग्ने फोन नम्बर मार्फत पनि सुझाव दिन सकिने व्यवस्था मिलाइएको छ। छपाइएको मस्यौदालाई संविधान सभा सचिवालयका कर्मचारीले जिल्ला प्रशासन र जिल्ला विकास समिति मार्फत नगर र गाउँ विकास समितिका वडा स्तरीय नागरिक मञ्चसम्म पुर्याउनेछन्। केही दिनसम्म वडा नागरिक मञ्चमा हुने छलफलको कुरा समेटेर ल्याउने गरी सभासदले निर्वाचन क्षेत्रमा 2 दिनको सार्वजनिक सुनवाई पनि गर्ने भएका छन्। त्यहाँ आएका सुझावलाई कर्मचारीहरूले लिखित र रेकर्ड गरेर ल्याउने व्यवस्था मिलाइएको जनाइएको छ। सुझाव सङ्कलनका लागि कर्मचारीहरू शुक्रबारबाटै जिल्लामा मस्यौदा लिएर प्रचार प्रसारमा जुटेका छन् भने 31 गतेभित्र सभासदहरू पनि जिल्ला पुगिसक्ने गरी नागरिक सम्बन्ध समितिले कार्यतालिका तय गरेको छ। साउनको 2 र 3 गते निर्वाचन क्षेत्रमा मस्यौदामाथि छलफल गर्ने र सभासदहरूले ल्याएको प्रतिवेदनलाई समेटेर 7 गते जनताको राय सहितको प्रतिवेदन संविधान सभालाई बुझाइने भएको छ।
पूर्व तयारीहरू, जनतालाई सूचित गर्ने कुराहरू, गाविसमा सर्वपक्षीय बैठकहरू र जनताका राय सुझाव लिने कुराहरू चाहिँ त्यो पहिले एउटा गतिमा गइराखेका हुन्छ, जो अहिले नै सचिवालयका कर्मचारीहरू चाहिँ हाम्रो मस्यौदा लिएर जिल्ला जिल्ला हिँड्न लाग्नु भएको छ। त्यसपछि हाम्रो औपचारिक कार्यक्रम 4-5 गते हामी गर्दै गर्छौँ र ती कुरा हामी यहाँ सचिवालयमा विभिन्न स्रोतबाट हामी पठाउँदै गर्छौँ, सचिवालयको वेबसाइटमा हामी पठाउँदै गर्छौँ।
समितिले जनताको राय सुझाव सङ्कलन गरी साउन 7 गते राय सुझावबारे समितिको प्रतिवेदन तयार पारी संविधान सभामा पेश गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।